अब बोलाउँ कोही सुन्ने अवस्थै छैन, कहाँ हो गाउँ त्यो अनकन्टा ठाउँ होइन। त्यसपछि म भित्तातिर ढल्केँ, सायद म तल यतापट्टि ढल्केको म खस्दै जान्थेँ। पढ्नु भनेको किताब समातेर घोकेर इक्जाम दिनु मात्रै होइन, पढ्नु भनेको त नयाँ चिज, त्यही विषयसँग सम्बन्धित चिजको ज्ञान हुनु, एक्सप्लोर गर्नु हो होइन। त्यो पढाइको प्रक्रिया फरक फरक हुनसक्छ, कोही कलेज गएर हुनसक्छ, कोही थिएटर गएर हुनसक्छ, कोही गुरुको सङ्गतले हुनसक्छ, कोही सिनियरको सङ्गतले हुनसक्छ, तर पढाइ त पढाइ नै हो। पढाइ नभइकन त कसरी सम्भव छ र?
फलाना हिरो भयो भनेदेखि चाहिँ फिल्म खेल्छु, नभए खेल्दिनँ भन्ने पनि हुँदो रहेछ।
ए हो हो,
तपाईँलाई त्यस्तो कहिल्यै परेको छ?
मलाई त हिरोइनले रोजेको पनि छन्। फेरि
तपाईँलाई आफ्नै अभिनय हेर्दा लाज लाग्छ कि गर्व लाग्छ?
लाज लाग्छ, लाज लाग्छ, लाज एकदम भयङ्कर लाज लाग्छ।
किन होला त्यो अलिकति?
खोइ के हो, मलाई हेर्न म सक्दिनँ नि, अति उकुस र मुकुस हुन्छ मलाई त।
नमस्कार, म कार्यक्रम प्रस्तोता भोला अधिकारी। सदा झैँ आज पनि मैले एकजना चिर परिचित कलाकारलाई लिएर यस स्टुडियोमा उपस्थित भइसकेको छु। स्टुडियो हो उकेरा टिभी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँका तिता मिठा अनुभवहरू आजको यस कार्यक्रममा खोतल्ने प्रयास गरौँ। तपाईँलाई उकेरा टिभीमा स्वागत छ।
Thank you so much Bholaji.
के छ अनि हिजो आज कतिको व्यस्त हुनुहुन्छ?
त्यस्तो छैन खासै, त्यस्तो अलिअलि काम चलिरहेछ। अब यो अहिले ठ्याक्क झन् यो कस्तो हुँदो रहेछ भने यो जब पछिल्ला फिल्महरू रिलिज भयो त्यसपछि चाहिँ ल महेशलाई चाहिँ त फिल्महरू भयङ्कर छन् भन्ने भइरहेछ, तर त्यस्तो छैन भनेको फिल्महरूको एप्रोचहरू चाहिँ छ, तर अलि राम्रो फिल्मको अप्रोचै छैन क्या।
जस्तो तपाईँलाई लाजशरणम् पछि चाहिँ अलिक बढी अफर आएको भन्ने बुझिन्छ।
हो, अब पहिला जेन्युन, पहिला पनि नआउँदैन, पहिला मलाई आइ नै रहेको हुन्थ्यो, अलिअलि अलिअलि यसो गरिरहेको हुन्थेँ। वर्षको तिनवटा, म दुई तिनवटा मात्रै गर्छु भने तिनवटा चारवटा नै पुग्ने अवस्था त थियो छन्लाई पहिला पनि।
ए
तर अहिले चाहिँ 15-20वटा 25वटा फिल्महरूको अफर आउने अवस्था चाहिँ छ, आइरहेछ भनेको स्टोरीहरू कसैले आइडिया सुनाउनुहुन्छ, तर गरिहालौँ जस्तो चाहिँ भइरहेको छैन, त्यस्तो चाहिँ ठ्याक्क आइसकेको छैन।
ए
फेरि नगरेर पनि हाम्रो अब अरू काम छैन, त्यही नै हो। तर राम्रो काम आइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने खालको थियो, त्यो राम्रो खालको काम चाहिँ खोजेरै बसिरहेको छु, अझै कुरेर बसिरहेको छु। अब स्क्रिप्टहरू पढ्ने चाहिँ यो विगत 2-3 महिनादेखि चाहिँ चलिरहेछ।
अहिले तपाईँको सिरानीमा कतिवटा स्क्रिप्ट छन्?
26वटा हो कि 26वटा होला, 26, हिजो एउटा सुने भनेपछि 27वटा।
27वटा।
हजुर
27वटा चाहिँ स्क्रिप्ट सिरानीमा राखेर छान्दै हुनुहुन्छ।
हजुर। अब छान्ने भन्ने भन्दा पनि ठ्याक्क आफूले कस्तो भने यो ठ्याक्क आफूलाई अलि मलाई यो लाजशरणमको र रेशम फिलिलीको चरित्रले अलि पब्लिक धेरै अडियन्सहरूसम्म पुर्यायो नि त। अनि फेरि तिनै क्यारेक्टरहरूसँग रिलेटेड जस्तै त्यस्तै त्यस्तै क्यारेक्टरहरूको बाला धेरै चिजहरू आइरहेछ। तर अलि मैले चाहिँ अब मलाई एज एन एक्टर अलिकति च्यालेन्जिङ होस्, अलिकति पृथक काम गर्न पाइयोस् भन्ने खालको खोजिरहेको छु भनौँ न।
च्यालेन्जिङ नै धेरैवटा आइरहेछन्।
होइन, च्यालेन्जिङवाला आएको छैन, छैन, इजी अलिकति होइन, यो त योभन्दा नि अलि मलाई च्यालेन्ज गरोस् चरित्रले, अलि काम गर्न मजा आओस् भन्ने खालको।
ए छैन। जस्तो तपाईँको अभिनय यात्रा चपली हाइट 3बाट भएको हो कि अथवा त्योभन्दा अगाडि के थियो?
यस्तो मेरो अफिसियल्ली मैले एक हिसाबले फिल्म गरेको भनेको नोभेम्बर रेन हो। 2013मा त्यसको सुटिङ भएको थियो र 14को सुरुवाती अवस्थामा रिलिज भएको थियो सायद। अनि तर मेजर क्यारेक्टर, लिड क्यारेक्टर भनौँ न एक हिसाबले, त्यो चाहिँ चपली हाइट 3बाट भयो। अब सुटिङ वाइज चाहिँ मेरो फेरि हल्कारा हो, तर रिलिज वाइज चाहिँ चपली हाइट 3।
ए, कस्तो रह्यो त्यसको अनुभव?
मलाई त होइन, अब मैले जब त्यो 13मा नोभेम्बर रेन गरिसकेपछि मलाई फिल्म गर्ने त्यस्तो खालको एक्साइटमेन्ट चाहिँ थिएन, फिल्मै गरिहाल्न पर्ने के छ र भने जस्तो अब भयो। अनि तर मैले त्यस पछाडि चाहिँ नि अब 6 वर्ष 7 वर्ष जस्तो ग्याप भएको थियो, अनि हल्कारा आयो। हल्कारा चाहिँ अलिकति आर्टिस्टिक एप्रोच, अलिकति डेप्थ भएको फिल्म जस्तो फिल भयो क्या मलाई चाहिँ। अनि त्यो फिल्म चाहिँ हो ल गर्नुपर्छ भन्ने लागिसकेपछि हल्कारा गरेँ। अनि हल्कारा गरिसकेपछि मलाई चाहिँ एउटा खालको के भने होइन, अब त म खास कलाकार नै बन्न आएको, म कलाकारितालाई अगाडि बढाउनुपर्छ भन्ने लागिसकेपछि अब मैले फिल्म गर्नुपर्छ, मैले खोजे जस्तै मात्रै नहोला नि भन्ने अवस्थामा थिएँ। तर चपली हाइट आयो अनि मलाई क्यारेक्टर वाइज पनि इन्ट्रेस्टिङै लाग्यो। अनि रिलिज चाहिँ चपली हाइट भयो। अनि चपली हाइट चाहिँ कस्तो अवस्थामा रिलिज भयो भन्दा कोभिडको बिचको टाइममा रिलिज भयो।
ए,
तर एप्रिसिएसन चाहिँ एकदमै राम्रो एप्रिसिएसन भयो होइन। मेरो एउटा मैले चाहिँ एउटा इन्सपेक्टरको चरित्र निर्वाह गरेको थिएँ, जतिले हेर्नुभयो एकदमै एप्रिसिएट गर्नुभयो, क्रिटिक्सहरूबाट पनि राम्रो एप्रिसिएसन आयो।
अनि मेरो पर्फर्मेन्सलाई लिएर एकदमै धेरै लेखिए पनि त्यतिखेर, तर त्यो मासमा पुग्न सकेन त्यो सिनेमा। अनि त्यस पछाडि चाहिँ अब मैले निरन्तर काम चाहिँ मलाई काम चाहिँ आउन थालेको थियो।
तर चप्पले हाइटभन्दा बढी तपाईँको चर्चा चाहिँ हल्कारामा भएको थियो।
अझ त्यो चाहिँ अझ हल्का, किनभने हल्काराले मलाई अन्तर्राष्ट्रिय प्लेटफर्मसम्म लग्यो होइन। अमेरिकामा मैले बेस्ट एक्टरको अवार्ड पनि जितेँ। अनि त्यसले गर्दाखेरि हल्कारामा चर्चा बढी भयो। अनि हल्कारा आफैमा अलिकति आर्टिस्टिक भ्यालु अलि बढी बोकेको सिनेमा हो। अनि अब नेपालको तर्फबाट अस्करमा गएको सिनेमा पनि भयो, त्यसले गर्दाखेरि चर्चा चाहिँ हल्काराबाट अझ बढी भयो भनौँ न।
अलिक बढी चर्चा त्यसै पनि भयो, धेरैतिर अन्तर्वार्ता पनि त्यसैबाट दिनुभयो होइन।
हो हो हो, त्यसैबाटै भयो। हो हो,
चपली हाइट त अब त्यही उसले खाइदिइहाल्यो।
यस्तो थियो, चपली हाइटको बेलामा त कोभिडले खायो, त्यसपछि चपली हाइटमा मलाई कसैले चिन्ने पनि थिएनन्, बोलाउँदा नि बोलाउँदैन, रिलिज भएपछि अलिअलि चर्चा भयो, त्यसपछि म आफै गायब भएँ होइन, खोज्ने कुरा नि भएन। अनि त्यतिखेर अगाडि चाहिँ अब हाम्रो कस्तो नि ल फलाना मान्छेले डेब्यू गर्दैछ भन्ने खालको कुराहरू त आउने कुरा भएनन्, हामीलाई खास कसैले पनि वास्ता नगर्ने खालको माहौल हुन्थ्यो। अनि अब त्यो हिसाबले पनि त्यति धेरै फ्रन्टमा आइएन भनौँ न।
तपाईँले प्रसाद 2 पनि अभिनय गर्नुभएको होइन, त्यो भूमिका निर्वाहको बारेमा अलिकति भनिदिनु न।
हो हो हो, यस्तो थियो। अब म के थियो भने होइन, अब फिल्म गर्नुपर्छ, मेरो आफ्नो टेस्ट, मेरो आफ्नो इन्ट्रेस्ट, मलाई मन परेको क्यारेक्टर या नमन परेको भन्ने भन्दा पनि मेरो पेसाको हिसाबले गर्नुपर्छ भन्ने हिसाबले मैले त्यसपछि बिस्तारै सिनेमाहरू गर्न थालेँ हो होइन। अनि त्यहीमा अब अर्पण दाई, हाम्रो विपिन दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग अब मेरो अलि चिनजान पनि थियो। अनि उहाँहरूसँग काम गर्दा ठिक छ त एउटा सर्टेन टाइम। अनि हाम्रो डिरेक्टर दाईले मलाई एप्रोच गर्दाखेरि पनि महेश अब यो टाइम अरू सुटिङ हुने टाइम होइन, एउटा गरौँ न त भन्नुभयो, ल ठिक छ त भन्ने। म एकदम फेरि कहिलेकाहीँ एकदमै टेक्निकली एकदम क्रिटिकल्ली हेर्छु, कहिलेकाहीँ यत्तिकै म केही पनि नहेरिकन काम गरिदिन्छु कि।
ए
अनि त्यो हिसाबले त्यतिखेर गरौँ ल भनेर अनि गरियो। अनि त्यही थियो।
त्यहाँ चाहिँ के कलाकार हेरेर गर्नुभयो कि अथवा अरू चलेकै कलाकार छन् त्यसमा म पनि मिसियौँ भनेर गर्नुभयो कि अथवा स्टोरी हेर्नुभयो कि?
म अहिले केही पनि हेरिनँ, त्यस्तो केही नै हेरिनँ। अब सिनियर दाईहरू सँगसँगै काम गरौँ न त, ल ठिक छ त भन्ने भयो। अरू काम पनि अब त्यस्तो ठ्याक्कै थिएन त्यतिखेर, बाँच्नु त पऱ्यो, पेट पाल्नु त पऱ्यो होइन।
परो
अनि त्यो भएर गरियो।
हुन्छ नि। अब जस्तो त्यो चरित्र निर्वाह हल्काराको चरित्र निर्वाह गर्न तपाईँलाई कतिको अर्थपूर्ण जस्तो लाग्यो अथवा के लाग्यो त्यो?
कलाकारको रूपमा त मलाई एकदमै अर्थपूर्ण लागेको चरित्र हो मैले आफूले पर्सनल्ली चाहिँ, किनभने त्यो एकदमै जस्तो फिल्म एक्टिङको हिसाबले धेरै फिल्म एक्टिङ या थिएटर एक्टिङको विषय चर्चा चल्छ नि त मार्केटमा, तर मलाई चाहिँ अब आफू एक्टिङको विद्यार्थी भइरहँदाखेरि चाहिँ त्यो खालको एप्रोच, एक्टिङको एप्रोच असाध्यै मनपर्छ। सटल वेमा एकदम त्यो इनर साइकोलोजी रिफ्लेक्ट हुने चरित्रहरू गर्न पायो भने चाहिँ मलाई असाध्यै मनपर्छ। अनि त्यसको प्रिपरेसनको फेजदेखि लिएर शारीरिक र मानसिक रूपको तयारीदेखि लिएर त्यो चिजहरूमा मैले एकदमै इन्जोय गरेको थिएँ र त्यसको रिजल्ट पनि राम्रै आयो भनौँ न। मैले चाहिँ एकदम इन्जोय गर्ने खालको काम हो त्यो चाहिँ।
जस्तो अब फेरि तपाईँलाई म अर्को अघिकै फिल्ममा जोडिहाल्छु, लाजशरणमकै होइन, जुन चाहिँ अब नेपालभर सबैतिर चर्चाको विषय बन्यो। अब कर्णालीको कथा बोकेको यो फिल्ममा सन्देश पात्र कसरी निर्माण गर्नुभयो भन्ने हुन्छ कि?
हो, अब यस्तो हेर्नुहोस्, मलाई जहिले पनि मलाई यति कठिन काम दियोस् अनि त्यो कठिन काम गर्न बल्ल मजा आउँछ। सजिलो यत्तिकै घर दिनभरि अरू काम गरेर गयो अनि त्यसपछि सेटमा गयो अनि एक्टिङ गरेर आयो वाला चिजले मलाई कहिले पनि सन्तुष्टि दिँदै दिँदैन। अनि त्यो चरित्र के थियो भन्दा मभन्दा पृथक भिन्न पृष्ठभूमिको, भिन्न सामाजिक परिवेशको चरित्र थियो नि त। भाषागत भौगोलिक हिसाबले पनि, भाषागत हिसाबले पनि, कतिपय केसमा सांस्कृतिक हिसाबले पनि, साइकोलोजिकल हिसाबले पनि धेरै कुराहरूले मभन्दा भिन्न चरित्र हो सन्देश, लाजशरणमको सन्देश। अनि त्यो चरित्रको एप्रोच मलाई आइसके पछाडि मलाई त्यसले चाहिँ एक्साइटमेन्ट चाहिँ दिएको थियो भने ओ ल यसमा काम, किनकि मलाई त्यो चरित्रको बारेमा केही पनि थाहा छैन क्या, जिरो छ भनेपछि अब गर्न मजा आउँछ नि त, बल्ल नयाँ चिज खोज्न पाइन्छ नि त। त्यो क्यारेक्टरलाई कन्भिन्सिङ बनाउनेदेखि लिएर त्यो क्यारेक्टरलाई चाहिँ नि स्क्रिनमा अडियन्सले देखिरहँदा त्यो क्यारेक्टर त्यहीँको मान्छे हो भने जस्तो फिल गराउनलाई त च्यालेन्जिङ कुरा हो नि त। अनि मलाई त्यो असाध्यै एक्साइटमेन्ट लाग्यो अनि ओहो ल यो काम चाहिँ गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि यसो स्क्रिप्ट पढ्दै जाँदाखेरि हाम्रो छलफलहरू हुँदै जाँदा त होइन यो क्यारेक्टर त अब अहिले त धेरैले सिनेमा हेरिसक्नुभएको छ अनि एउटा खालको पौष्टिक खानेकुराहरूको अभाव भएको ठाउँ जहाँ चाहिँ नि धेरै सम्भावना हुँदाहुँदै पनि नभएको ठाउँको एउटा मान्छेको रिप्रेजेन्टेसन थियो एउटा युवकको।
अनि भनेपछि यहाँको मान्छे त हट्टाकट्टा मोटो घाटो हुँदैन, कम्प्लिट हुन म त्यति धेरै मोटो घाटो मान्छे त होइन, तर म ठिक्कको मान्छे हो। अनि तर यो चाहिँ मान्छे दुब्लै हुनुपर्छ भन्ने एउटा फिजिकलिटीमा त्यो एप्रोच आयो।
ए डिरेक्टरबाटै आएको कि?
अनि होइन त्यो हामी सल्लाह यसलाई त मैले फर्स्ट टाइम सुनेर स्टोरी सुनेर नै ओहो यो चरित्रलाई त्यसरी थट गरिसकेपछि यो चरित्रलाई वेट घटाएर गर्न पाए त दामी हुन्थ्यो होला है भन्ने फिल भयो क्या। अनि त्यसपछि हामी डिस्कस गऱ्यौँ, अनि ल यसरी गरौँ भनेर अनि हामी काम डिरेक्टर हामी सल्लाह गरेरै काम गऱ्यौँ।
कति केजी घटाउनु भएको थियो?
20 केजी, 20 केजी, म 75 केजी थिएँ, अनि म 55 केजी भएको थिएँ, 55 केजी भएको थिएँ, 20 केजी नै घटाएँ।
अनि बिहोस पनि हुनुभएको थियो भन्ने सुनिन्थ्यो कता कता, खास के थियो?
हो त्यो हाई अल्टिट्युडमा सुट थियो होइन। अनि मेरो अब डाइटिङ नै चलिरहेको थियो सुटिङकै दौडानमा पनि। अनि म त्यो दिन मैले 25 घन्टादेखि केही खाएर हिँड्छु खासमा।
ए
अनि सुटिङ चलिरहेको थियो, अनि हामी त्यहाँबाट अलिकति टोइलेट जानु पऱ्यो भने अलिक टाढा जानुपर्ने, तर फेरि त्यहाँ कस्तो भने हेर्दा नजिकै लाग्ने, जाँदा आधी घन्टा 1 घन्टा लाग्ने ठाउँ हुन् त्यो हाई अल्टिट्युडको कारणले क्या।
ए
अनि त्यो पाटनमा यस्तो यस्तो डाँडाहरू हुन्थ्यो, अनि अलि उतापट्टि गएर यसो खोल्सातिर गएको थिएँ, त्यहाँभन्दा तल छङ्गै थियो, यतापट्टि हिमाल थियो, तल कहाँ कहाँ खोला थियो, म त्यहाँ टोइलेट गर्ने भनेर गएको थिएँ।
ए
त्यहाँ गइसकेर टोइलेट गरेर उठिसकेपछि चाहिँ मैले सबै ब्लर देखेँ, अनि सर्ट ब्रिदिङ सुरु भयो क्या।
ए
त्यसपछि चाहिँ सुहा सुहा बढ्यो भने फोक्सोले सास तान्नै नसक्ने अवस्थामा पुग्यो। अब बोलाउँ कोही सुन्ने अवस्था छैन, कहाँ हो कहाँ त्यो अनकन्टा ठाउँ होइन। त्यसपछि म भित्तातिर ढल्केँ, सायद म तल यतापट्टि ढल्केको म खस्दै जान्थेँ, ब्लर भइरहेको थियो, भित्तातिर ढल्केँ, के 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 गरेर ठ्याक्क पिक्सम्म आएँ। अनि ठिकमा आइसकेपछि एकजना त्यही गाउँको दाई हुनुहुन्छ होइन, त्यो दाई चाहिँ ले फोन टिप्छ कि भनेर त्यो डाँडाको टुप्पोमा आउनु भएको रहेछ क्या लक्किली।
ए
अनि उहाँलाई धमिलो धमिलो देखेँ मैले, एकजना मान्छे यसो यसो गरिरहेको। अनि बोलाएँ, दाई दाई भनेर बोलाएँ, तर बोलाएको सुन्दै सुनिँदो रहन्छ, मैले बोलेकै रहन्छु नि, पछि थाहा भयो मलाई बोले जस्तो लागेको थियो, मैले बोलाएँ जस्तो लागेको थियो।
ए
अनि दाई दाई भने सुन्नु भएन, तर उहाँले पछि देख्नुभयो म त्यहाँ बसेँ। अनि ए ल गाह्रो भयो गाह्रो भयो, यहाँ बाबु ढल्नुभयो यताउति भनेर उहाँले बोलाउनु भयो अरे। अनि सबै टिमको मान्छे आएपछि अनि मलाई लिएर जानुभयो।
ए
अनि त्यहाँको स्थानीयले यता छाम्ने अर्ने अरेको थाहा छ मलाई, त्यो आगो लाउँदै चिसो, त्यो मेरो शरीर एकदमै चिसो भइसकेको थियो अरे।
ए
अनि छाम्दै यसो यसो गर्दै गरेको अरेको चाहिँ गर्नुभएको थियो। अनि त्यसपछि त्यहीँको भाइहरूले बोकेर तल लैजानुभयो। अनि अलमोस्ट अनि म त लगभग अब वहाँदेखि आएर यहाँ जान लेखेर रहेछ भन्ने अवस्था भ्यायो। अनि पछि सम्झिँदै गएँ क्या मैले, ओहो मैले मेरो शरीरलाई मेरो ड्रिम मेरो प्रोफेसनको हिसाबले नाममा मैले मेरो शरीरलाई अलिक बढी ज्यादती गरेँ कि भन्ने चाहिँ रियलाइज हुँदै गयो। अनि मम्मीले जहिले पनि फोन गर्दाखेरि म पहिल्यैदेखि डाइटिङमा थिएँ नि त, अनि खाना खायो खाना खायो भनेर सोध्नुहुन्थ्यो। त्यो दिन त्यहीतिर सम्झिन थालेँ क्या, मम्मीलाई सम्झेँ, अनि खाना खायो खाना खायो भने त्यहीँ सास फेर्न सकेको छैन, एकदमै गाह्रो भएको छ।
ए
मैले त्यो भित्रको इनर्जीले मात्रै बाँचेको छु क्या म भनेको, नत्र मेरो शरीरले कामै गरेको छैन कि केही पनि। अनि आँखाबाट आँसु बर्र झरिरहेछ, सास फेर्न सकिरहेको छैन, उकुस र मुकुस भएको छ होइन। अनि त्यस पछाडि त्यो भाइहरूले तल बोकेर लिएर आयो, लिएर आयो, लिएर लगभग आधी घन्टा जस्तो तल आइसकेपछि हल्का रिलिफ हुँदै हुँदै गयो, अब चाहिँ बाँच्छु कि भन्ने फिल भयो भनौँ न, त्यस्तो भएको थियो।
चरित्रमा बाँच्न पनि गाह्रो हुँदो रहेछ होइन?
गाह्रो गाह्रो।
जस्तो त्यही चरित्रको लागि नै बनाएको ज्यान थियो होइन?
हो हो
तर अब 24-25 घन्टादेखि नखाएको भनिसकेपछि त लामै समय भयो त्यही चरित्रको निभाउनकै लागि।
हो हो हो। मैले 24 घन्टाको डाइटिङ गरिरहेको थिएँ। 24 घन्टामा थोरै केही चिज खाने मेरो हाम्रो डक्टरले दिनुभएको थियो। अनि तर त्यो दिन 25 घन्टा भइसकेको रहेछ क्या, क्रस पनि भइसकेको रहेछ क्या, हामीले खाएर हिँड्छौँ खाना त्यस्तो।
तर त्यही क्यारेक्टरले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ भनौँ न पर्दामा आइसकेपछि धेरैले रुचाउनु नि भयो होइन?
हजुर हो हो हो।
तपाईँलाई के लाग्छ, यो यस्ता खालका पात्रहरू अझै गर्न पाएदेखि हुन्थ्यो भन्ने पनि लाग्छ कि कहिलेकाहीँ होइन अब त भयो भन्ने लाग्यो, के भइरहेछ?
मलाई दुवै तरिकाको हुन्छ सोच। कहिलेकाहीँ काम गऱ्यो होइन, दुःख त्यो मलाई दुःखै गरेर काम गर्नु मन लाग्छ, तर त्यो एप्रोचले यहाँ त्यसरी सिनेमा खास बन्दैनन् धेरै होइन। अनि त्यो एकदमै एक्टरको इन्ट्रेस्ट भएर गरे मात्रै हो, नत्र काम हो काम सक्ने त हो नि भन्ने हिसाबले काम भइरहेको हुन्छ। मलाई त्यति धेरै इन्जोय गर्दिनँ त्यो हिसाबले। अनि एक हिसाबको त्यो प्र्याक्टिस त्यसरी चलिरहेको छ, फिल्म गए गर्ने त भनेर फिल्म गरिरहेको अवस्था भइरहँदा होइन यार किन धेरै सोच्नु पऱ्यो, गरौँ न त भन्ने जस्तो पनि लाग्छ। अनि घरिघरि होइन, कहिलेकाहीँ त्यो चरित्रलाई फेरि मैले त्यसरी इजी एप्रोच गर्दाखेरि चरित्रलाई अन्याय हुन्छ नि। हाम्रो त फेरि पढाइ पहिल्यैदेखि नै पढिरहेकै सुनिरहेकै चिज, हाम्रा अग्रजहरूबाट सुनेकै चिज चरित्रलाई न्याय गर्ने भन्ने हुन्छ। यदि मैले त्यो एप्रोच राखेर चरित्रलाई न्याय गरिनँ भने त त्यो मेरो कर्म भनेको, मेरो धर्म भनेकै अभिनय हो। अनि त्यही माथि नै मैले चिटिङ गरेँ भने त्यो त मेरो धर्मभन्दा विपरीतको कुरा भयो भन्ने भएपछि म यी दुइटै कुराबाट गुज्रिन्छु बेला बेलामा। कहिलेकाहीँ झोक चल्छ, ए गरिदिन्छु, के धेरै सोच्नुपर्छ रे यार, यहाँ को हुन्छ नेपालमा त्यत्रो धेरै सोचेर काम गरिरहनु भने जस्तो फिल पनि हुन्छ हिसाबले। अनि तर होइन, ठिकै छ, भलै मैले धेरै काम नगरौँला, तर मैले काम गरेको कुरा तयमा मलाई आफूलाई आत्मसन्तुष्टि त होस् न भन्ने चाहिँ लाग्छ। अब त्यही हो, त्यही डेलेमामै छु म, तिनै दुईवटा थटको लडाइँमै, त्यो युद्धमै छु।
तपाईँले अघिदेखि नै पढेको कुरा गरिरहनु भएको छ, तपाईँले अभिनय कहाँ कहिले पढ्नुभयो अलिकति?
अभिनय चाहिँ मैले फिल्म कलेज ओस्कर इन्टरनेसनल कलेजमा पढे हो होइन।
ए,
अनि त्योभन्दा पहिला मैले सिरियलहरूमा काम गरेँ 8बाट, 2008देखि I think म इन्जिनियरिङको अन्तिम अन्तिम उसमा थिएँ। अनि आउँदै यसो 5-7 दिन बस्ने, 15 दिन बस्ने, सुटिङ गर्ने, जाने, भेटघाट गर्ने, त्यो एउटा रिलेसन बनाउँदै गरिरहेको थिएँ। त्यसपछि अनि 2 वर्ष जस्तो त्यस्तै यस्तै गरिसकेपछि होइन यसरी चाहिँ हुँदैन, आफूले जुन चिजलाई प्रमुख व्यवसाय, आफ्नो व्यवसाय बनाइँदैछ अथवा प्रमुख पेसा बनाइँदैछ र जीवन नै त्यही पेसामा लाग्ने भन्ने सोचिरहेछ भने त्यो विषयमा आधारभूत ज्ञान त चाहिन्छ चाहिन्छ नै। अब कति ज्ञान लिन सकिन्छ त्यो त अब जहिले पनि रहिरहने चिज भयो, तर त्यसको बारेमा बुझ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ पर्छ है भन्ने लागिसकेपछि अनि गएर।
अभिनय फिल्ममा अभिनेता कलाकार हुनको लागि पढ्नु कतिको जरुरी देख्नुहुन्छ तपाईँले?
होइन अभिनेता कलाकार होइन, जे चिज भन्दाखेरि जे चिज काम गर्दा पनि पढ्ने कुरा त इम्पोर्टेन्ट नै हुन्छ नि होइन र। जे चिज जस्तो सिकर्मी हुनलाई पनि पढ्नै पर्छ। पढ्नु भनेको किताब समातेर घोकेर इक्जाम दिनु मात्रै होइन, पढ्नु भनेको त नयाँ चिज, त्यही विषयसँग सम्बन्धित चिजको ज्ञान हुनु, एक्सप्लोर गर्नु हो होइन। त्यो पढाइको प्रक्रिया फरक फरक हुनसक्छ, कोही कलेज गएर हुनसक्छ, कोही थिएटर गएर हुनसक्छ, कोही गुरुको सङ्गतले हुनसक्छ, कोही सिनियरको सङ्गतले हुनसक्छ, तर पढाइ त पढाइ नै हो। पढाइ नभइकन त कसरी सम्भव छ र? केही कुरा पनि सम्भव छैन जस्तो लाग्छ पढाइ।
तपाईँको एकैचोटि त्यो समयमा दुईवटा फिल्म रिलिज भएको थियो, एउटा रेशम फेरि रेशम फिलिली, अर्को चाहिँ लाजशरणम् होइन?
हजुर हजुर
अब यी दुई पात्रले तपाईँको अभिनयको दायरा कति फराकिलो बनायो भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यो एकै समयमा दुईवटा भिन्न चरित्रहरू आइरहँदाखेरि त्यो एउटा कलाकारको रेन्ज अथवा अलिकति ल यो पनि गरेर चाहिँ एउटै टाइममा दुईवटा फिल्ममा फरक फरक भूमिका देखिरहँदाखेरि चाहिँ अडियन्सको हिसाबले, मेकरको हिसाबले त्यो रेन्ज चाहिँ धेरै देखायो, त्यसले धेरै देखायो। अनि मलाई पर्सनली पनि कलाकारको रूपमा त्यसले राम्रै फाइदा भयो जस्तो लाग्छ, किनकि आफ्ना भिन्न भिन्न चरित्रहरू अनि दुइटै फेरि आफैमा एकदमै नोटिसेबल क्यारेक्टरहरू, फिल्मका केन्द्रीय क्यारेक्टरहरू नै हुन् नि त, त्यसैको वरिपरि कथा घुमेको भएको कारणले अनि ती चरित्रहरू एउटै समयमा स्क्रिनमा आइरहँदाखेरि चाहिँ एउटा खालको सरप्राइजिङ पनि भयो धेरैलाई।
तपाईँ आफूलाई कसरी हेर्नुहुन्छ, बहुपक्षीय अभिनेता कि चरित्र अभिनेताको रूपमा?
यस्तो छ, अब म अभिनेताको रूपमा हेर्छु आफूलाई। अभिनेता भइसकेपछि कथा, डिरेक्टरले त्यो कथामा त्यो चरित्रलाई कसरी देख्नुभएको छ र कसरी ल्याउन खोज्नुभएको छ त्यो बुझेर अनि त्यसपछि आफूलाई प्रस्तुत गर्ने हो। अनि त्यो हिसाबले चाहिँ नि म अभिनेता, आफूले आफूलाई अभिनेता भन्न रुचाउँछु। र कस्तो अभिनेता भने मलाई आफैलाई चाहिँ अलिक च्यालेन्जिङ काम होस्, मभन्दा भिन्न प्रकृतिको र टाइम लाग्ने काम हुन्छ नि, मेहनत गर्नुपर्ने काम चाहिँ होस् भने मलाई भोलिदेखि सुटिङ छ, पर्सिदेखि सुटिङ छ, त फलानु गतेदेखि सुटिङ छ र अनि त्यसपछि म अरू काम गरेर त्यही दिनदेखि त्यहाँ म सुटिङ गर्छु वाला चाहिँ खास काम गर्न मन पर्दैन।
ए,
मलाई चाहिँ अलिकति प्रिपरेसन गर्नुपर्ने, होमवर्क गर्नुपर्ने खालको हुन्छ नि, आफैलाई पनि अलिकति प्रेसर दिने खालको काम भयो भने एकदमै इन्जोय गर्छु।
जस्तो तपाईँकै भाषामा भन्नुपर्दा होइन, विविधता बाँच्ने अभिनय भन्नाले के अर्थ लाग्छ?
त्यो रुचिको विषय हो जस्तो लाग्छ। मैले गर्ने एउटा हरेक अभिनेताको चाहना चाहिँ, धेरै कलाकारको चाहना कस्तो हुन्छ नि, फरक फरक पात्रहरू गर्न पायो भने जस्तो हुन्छ नि त। त्यस्तै जस्तो मलाई त्यो लोभ मलाई पनि छ कलाकारको रूपमा, र फरक फरक र च्यालेन्जिङ क्यारेक्टरहरू चाहिँ को एप्रोच आएदेखि भन्ने नै हो। त्यो भएको कारणले चाहिँ नि सबै कलाकारको चाहना जस्तै हो मेरो पनि।
जस्तो आफूले अब गरेको अभिनय भनौँ न, तपाईँले निभाएका कुन कुन भूमिकालाई कालजयी बन्ने सम्भावना छ भनेर महसुस गर्नुहुन्छ?
मैले त हरेक चरित्रलाई कालजयी हुनुपर्छ र त्यस्तै गर्न पाएँ भन्ने लाग्छ मनबाट होइन। अनि तर पनि अब त्यो सम्भावना न्यून नै हुन्छ, सबै कामहरू त्यसरी नै बन्नु होइन। तर पनि हल्काराको काम अनि इभन यही यो लास्ट पछिल्ला दुईवटा फिल्मको कामहरू चाहिँ अलिक पछिसम्म सम्झिन्छ होला अथवा पछि अझ खोजिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँको सिरानीमा 27वटा स्क्रिप्टहरू बसेका छन् होइन, पढ्दै पनि हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, अब ती फिल्ममा पाइन्छ कि पाइँदैन?
हजुर हजुर, मैले त्यही अहिलेदेखि त्यही नै कुरा भन्दैछु क्या, एक हिसाबले म खास छैन त्यो जजमेन्टल भएर उहाँहरूको आफ्नै विषयवस्तुमा आफ्नो आफ्नोमा राम्रो छ, उहाँको सबै कथामा आफ्नो आफ्ना स्ट्रेन्थहरू छन्, तर मलाई चाहिए जस्तो मलाई मैले खोजे जस्तो चरित्र चाहिँ अझै भेटाइसकेको छैन क्या मैले। अनि त्यो हिसाबले अझ खोज्दैछु, अझै पढ्दैछु हेरौँ।
अझै खोज्दै हुनुहुन्छ, अझै पढ्दै हुनुहुन्छ होइन। अहिलेको सफलताको पछाडि तपाईँले कति सङ्घर्ष गर्नुभयो? त्यो यात्रा सन्देशमूलक पनि छ कि?
अब यस्तो छ, अब यसलाई सफलता मान्ने या नमान्ने अथवा सफलता भने के हो भन्ने कुरा पनि एउटा आफैमा प्रश्नवाचक चिन्ह होला होइन। तर अहिले मैले जे गरिरहेको छु त्यो गरिरहनभन्दा अगाडिको कुराहरूमा सङ्घर्ष सबैले गरिरहेकै हुन्छन्, सङ्घर्ष बिना त के चिज सम्भव छ र। सङ्घर्ष अब समय नै हो सबभन्दा ठुलो त। हामी एउटा हाम्रो आयु दिएको छ यसलाई, 17-18 वर्षको आयु यसमा खर्चिएको छ, सबभन्दा ठुलो सङ्घर्ष त्यही नै होला।
जस्तो कलाकारमा बोलाएर तैँले यो अभिनय गर्न सकिनस् भनेर निकालेको कुनै त्यस्तो क्षण केही छ?
छन् त्यस्ता चिजहरू, निकालेकै भन्ने त छैन, तर डिससेटिस्फ्याक्सन भएको चाहिँ छन् धेरै ठाउँमा छ पहिला। किनभने त्यो हामी पनि भर्खर भर्खर आएको केटाकेटी जस्तो, अब डिरेक्टरले के चाहेको, डिरेक्टरले चाहेको र एक्टरले गर्न खोजेको कुराको कहिले कुरै हुन्थेन, कुराकानी नै नहुने, कम्युनिकेसन नभइसकेपछि के चाहेको चाहेको होइन। अनि त्यो अझ सब्जेक्टिभ तरिकाले भनिसकेपछि त अनि सिद्धि नै हाल्यो। त्यस्तो क्या अलिकति यस्तो खालको चाहियो भने कस्तो खालको त भन्ने हुन्छ नि। अनि त्यो हिसाबले चाहिँ अलिकति डिसएपोइन्टमेन्ट भएको, मलाई आफैलाई पनि चित्त नबुझेको चिजहरू चाहिँ त प्रशस्तै छन्।
कहिलेकाहीँ के हुँदो रहेछ भने यो फिल्म क्षेत्रमा हिरोइनले हिरो रोज्दा रहेछन्।
हिरोइनले ए
फलाना हिरो भयो भनेदेखि चाहिँ फिल्म खेल्छु, नभए खेल्दिनँ भन्ने पनि हुँदो रहेछ।
ए हो हो,
तपाईँलाई त्यस्तो कहिल्यै परेको छ?
मलाई त हिरोइनले रोजेको पनि छन् फेरि।
ए
जस्तो चपली हाइटकै केसमा स्वस्तिमाले नै हो मलाई रिकमेन्ड गरे, किनकि म फिल्म नगर्ने पक्षमा मेरो फेरि एउटा इमेज मेरो सानो सर्कलमा भयो नि होइन, यो फिल्म चाहिँ यो कमर्सियल फिल्म गर्दैन महेशले भन्ने खालको इमेज थियो।
ए
अनि स्वस्तिमा र स्वस्तिमासँग एउटा खालको चिनजान थियो त्यहीँ बुलबुलको टाइममा।
ए
अनि उसले चाहिँ महेश दाई हुनुहुन्छ, महेश दाईलाई भन्नु न भनेर भन्या रहेछ। अनि स्वस्तिमाले मलाई रिकमेन्ड गरेको थियो, त्यो भित्री रूपमा थाहा भएको चाहिँ मलाई होइन। अनि त्यो मेरो त्यतिखेरसम्म मेरो फिल्म कुनै पनि रिलिजै थिएन नि, नोभेम्बर 6-7 वर्ष अगाडि थियो होइन। अनि त्यसपछि त मैले फिल्म गर्ने त्यो मोह नै थिएन। अनि त्यो बेलामा चाहिँ स्वस्तिमाले मलाई एप्रोच गरे हो, सायद स्वस्तिमाकै कारणले भएको हो मैले चपली हाइट 3 गरेँ। अनि तर त्यस पछाडि फेरि अर्को फिल्महरू छ, अरू फिल्महरूमा चाहिँ फलानु एक्टर छ तपाईँ गर्नु पऱ्यो भनेर एक्टरलाई अप्रोच गर्दाखेरि ला म मात्रै कहाँ फिल्म धान्छु त, मलाई अलिअलि चिन्छन्, त्यो मान्छे त को को चिन्दै चिन्दैनन्, म एक्लैले त फिल्म धान्न सक्दिनँ भनेर फिल्म म ऊ गर्छ उसलाई त्यो नचिने मान्छेहरूलाई गराउने हो भने त म गर्दिनँ भने केसहरू पनि छन् रे।
ए
मलाई मेकरहरूले भन्नुहुन्थ्यो, उहाँले गर्न मान्नु भएन भन्नु त्यस्तो छ।
त दर्शकहरूको मन जित्नु ठुलो कुरो लाग्छ कि आलोचकहरूबाट प्रशंसा पाउनु?
मलाई पहिला मलाई यो दर्शकसम्म पुग्ने कुरा नै मेरो दिमागमा रहन्छ, मलाई थाहा थिएन, मलाई पछि मात्रै थाहा भएको हो क्या। म त कलाकार हो, एक्टिङ गर्ने हो भन्ने थियो, तर मैले गरेको एक्टिङ चाहिँ रिकगनाइज चाहिँ हुनुपर्छ, किनभने मैले जसरी सोचिरहेको हुन्छ, मैले जसरी गर्छु भनेर इच्छा छ, मलाई त्यसरी नै गर्न पाएँ भन्ने खालको एउटा थियो। अनि यो के अरे क्रिटिक्सहरू, आलोचक भन्छ के भन्छ नेपालीमा थाहा क्या, क्रिटिक्सहरूबाट चाहिँ नि राम्रो रिभ्यू चाहिँ आउनुपर्छ, भले मास अडियन्समा जान्छ जान्न भन्ने कुरा भएन, तर क्रिटिकल्ली हेरिँदाखेरि पनि त उत्कृष्ट चाहिँ हुनुपर्छ भन्ने एप्रोच हुन्थ्यो मेरो। तर अहिले पछिल्लो समय होइन हो, मैले गरेको काम राम्रो त भन्नु नै पर्छ, तर अब फेरि अडियन्ससम्म पनि पुग्नुपर्छ भन्ने नै हो अब चाहिँ होइन। तर त्यो भनिरहँदाखेरि म फेरि क्रिटिक्सलाई त के मतलब भनेर भन्ने खालको होइन, म क्रिटिकल्ली पनि एक्लेम हुने काम चाहिँ हुनुपर्छ र सँगसँगै अडियन्ससम्म पनि पुग्नुपर्छ भन्ने मेरो मान्यता, र म त्यही लाइनमै हिँड्न खोजिरहेको छु खास।
कहिलेकाहीँ आलोचकले नाम नलिदिँदाखेरि चित्त दुखेको केही क्षण छ कि छैन?
ठ्याक्क मेरो सिनेमाहरू सुरु भएदेखि नै यो क्रिटिक्सहरूले मलाई अत्याधिक एप्रिसिएट गर्नुभएको छ पर्सनल्ली भन्दा।
ए।
अनि तर कति कुराहरू चाहिँ यो मैले फलानु ठाउँको फलानु पर्फर्मेन्स चाहिँ मैले यो चिजले गरे हो, यो चिजहरू पनि नोटिस गरिदिएँ भन्ने जस्तो त लाग्छ, किनकि त्यसको कति धेरै भ्यालु होला भनेर गरिएको हुन्छ नि त। कहिलेकाहीँ त्यस्तो चिजहरूको कुरा चाहिँ हुँदैन। तर पनि समग्रमा मेरो फेरि यो के अरे क्रिटिक्सहरूबाट चाहिँ राम्रो रेस्पोन्स पाइरहेको छु लकिली मैले, किनकि तर क्रिटिसिजम चाहिँ खरो क्रिटिसिजम चाहिन्छ भन्ने मान्यताको मान्छे पनि हो म होइन। त्यसले गर्दा हामीलाई त्यो अनुशासनमा राखिराख्न सहज हुन्छ जस्तो लाग्छ क्या। खरो रूपले आउनुपर्छ क्या। कस्तो हाम्रो अझ हाम्रो क्रिटिक्सहरूले चाहिँ गाली गर्न सक्नुहुन्न अझ राम्रोसँग क्या, साँच्चै नै हो, गाली गर्नुपर्छ जस्तो लाग्छ।
यो गाली गऱ्यो भनेदेखि त अझ आगो बलेर आउँछ नि त फेरि।
बालिदिने नि त अब के भएर खारिन्छ नि त्यसपछि त होइन। किनभने होइन अडियन्सले मन पराउने कुरा, सबैले राम्रो भन्ने कुरा, फिल्म हिट हुने कुरा आफ्नो ठाउँमा छ, तर त्यसलाई कलाको दृष्टिकोणले त्यसको समालोचना हुन जरुरी छ क्या। कन्स्ट्रक्टिभ फिडब्याकहरू हो नि त्यो भने त, यो कारणले यो गलत भयो, यो हाम्रोमा त्यो चरित्रको अथेन्टिसिटी र प्रिटेन्डिङवाला चिजै छुट्याएको हुँदैन। प्रिटेन्ड गरेको कुरा नै कस्तो प्रिटेन्डिङ हुन्छ कति ठाउँमा, त्यो प्रिटेन्डिङ भयो, त्यो अथेन्टिसिटी भएन त्यसमा, त्यो पर्फर्मेन्समा भन्ने कुरासँग अझ त्यो शब्दै देखेको छैन मैले।
ए,
भनेको भन्न खोजेको म त्यो चाहन्छु क्या, मलाई पनि क्रिटिसिजम गरिदिए हुन्छ, इन्डस्ट्रीलाई क्रिटिसिजम गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ,
आलोचना भयो भनेदेखि राम्रो।
राम्रो हुन्छ जहाँ पनि। किनकि त्यो आलोचना फेरि अब व्यक्तिगत दुश्मनी साधेर गरिने आलोचना फरक हो, तर कन्स्ट्रक्टिभ भयो भने त त्यो त एउटा आलोचनात्मक चेतबाट सिर्जित भएको चिज हो नि त। त्यो चिजले जहिले पनि राम्रैको लागि गर्ने हो क्या, औँल्याउने हो नि त, त्यहाँका कमी कमजोरीहरूलाई औँल्याउने कुरा हो। त्यो भएर म आलोचकहरूलाई त एकदमै एप्रिसिएट गर्छु म, मलाई चाहिँ एकदमै जति सक्दो गाली गर्नुहोस्।
तपाईँलाई म अर्को क्वेसन सोध्छु, जस्तो कुनै पनि फिल्ममा काम गर्नुपर्दा तपाईँले के रोज्नुहुन्छ? जस्तो स्क्रिप्ट, त्यहाँको काम, काम गर्ने मान्छेहरू, डिरेक्टर, कलाकार र पैसामा तपाईँको कुन पहिलो चाहिँ त्यहाँनिर पर्छ?
यसो अब मैले हो होइन, अब होइन मलाई स्क्रिप्ट र कन्टेन्ट मन पर्नुपर्छ भन्यो भने यो अलिक बढी आदर्शवादी हुन्छ यहाँ, त्यो व्यवहारिक रूपमा होइन त्यो, किनकि त्यसरी मन परेरै गर्ने हो भने त 10 वर्षमा 5 वर्षमा एउटा काम आउने हो। हेर्नुहोस् वर्षमा कति नै राम्रो फिल्म बन्छन् है, अथवा राम्रो त राम्रो बन्छन्, तर कतिको त्यो राम्रो चरित्रहरू भएका फिल्महरू बन्छन् अनि आफूले आफ्नो भागमा आउँछन् कि आउँदैनन् होइन भन्ने कुराहरूले गर्दाखेरि 5 वर्ष लाग्छ एउटा चरित्र त्यसरी नै सबै कुराहरू हेर्ने हो भने। अनि व्यवहारिक रूपमा हेर्ने हो होइन, रोजीरोटीको सवाल छ यहाँ त, पेट पाल्नु पर्यो, धेरै जिम्मेवारी, घर परिवार, छोराछोरी, सन्तान, आमा बाका आफ्ना दायित्वहरू पनि हुन्छन्, त्यो हिसाबले पैसाको कुरा पनि हेर्नुपर्छ, फाइनेन्सियल एस्पेक्ट पनि हेर्नु पर्यो र कन्टेन्ट पनि हेरेर, त्यो दुइटै चिजहरू सँगसँगै नै हुन्छ होला। अनि कहिलेकाहीँ ठिकठाकै छ, अब पैसा पनि ठिक छ, राम्रै छ भनेपछि गर्ने कुरा नि हुन्छ, धेरै जसो प्र्याक्टिसमा आएको चिज हो त्यो। अनि कहिलेकाहीँ स्क्रिप्ट राम्रो छ, पैसा ल ठिक होइन कामको लागि हुन्छ भने जसरी त्यो पनि गरिरहन्छ, कन्डिसन हेरेर चाहिँ हुन्छ त्यो चिज चाहिँ।
जस्तो स्क्रिप्ट पढ्दा कुन कुरा हेर्नुभयो भने चाहिँ तुरुन्तै म यो फिल्म गर्छु भन्नुहुन्छ तपाईँको मनबाटै?
मेरो मनबाट प्योरली भन्दाखेरि चाहिँ चरित्र नै हो। चरित्र चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो भने ल यो गर्छु भन्ने जस्तो चाहिँ हुन्छ।
तपाईँले निभाएका पात्रहरूबाट कुन एक पात्रको जीवन बाँच्नु पर्यो भने कुन पात्र रोज्नुहुन्छ?
म त कुनै पनि रोज्दिनँ
किन?
जीवन, किनभने मैले असल जति चरित्रहरू गरिरहेको छु त्यो अब हल्काराकै कुरा गरौँ, त्यो एउटा अर्कै मानसिक अवस्थामा भएको चरित्र हो। यो लाजशरणमको पनि हेरौँ, कठिन परिस्थितिमा, कठिन सामाजिक, आर्थिक, राजनैतिक परिस्थितिमा भएको चरित्र हो। त्यो कठिन परिस्थितिमा म आफूलाई लहर राख्न चाहिँ सक्दिनँ व्यक्तिगत रूपमा।
के तपाईँ बेलामा संवाद बिर्सिनु भएको छ? त्यो कस्तो क्षण थियो यदि बिर्सिनु भएको छ भने?
त्यस्तो बिर्सिने भन्ने कुरा म खास घोक्दै घोक्दिनँ, एउटा कुरा संवाद म घोक्दै घोक्दिनँ, त्यो नघोकेपछि बिर्सिने कुरै भएन होइन। अनि तर मलाई अलिकति अप्ठ्यारो भएको चाहिँ मलाई रेशम फिलिलीको बेलामा के भएको थियो भने मलाई एकदम म रेस्ट पुगेको थिएन क्या। म राति यहाँ आएर काठमाडौँ आएर त्यो लाजशरणमको काठमाडौँवाला पार्टको सुटिङ भइरहेको थियो, अनि दिउँसोमा चाहिँ गैँडाकोटमा गएर उहाँको सुटिङ भइरहेको थियो, त्यो रेशम फिलिलीको भइरहेको थियो। अनि आउने जाने आफै ड्राइभ गरिरहेको थिएँ। अनि त्यो क्रम चलिरहँदाखेरि मेरो रेस्ट नभइसकेपछि त्यो अलिकति डिजिनेस हुन्छ नि माइन्डमा, अनि त्यसले गर्दाखेरि के भइरहेछ कसो भइरहेछ भन्ने कुराको पनि जज गर्न नसक्ने अवस्थामा भएको थिएँ। त्यतिखेर चाहिँ मलाई त्यो डल भएको क्या दिमाग नै, त्यो फिल चाहिँ गरेको थिएँ मैले एउटा सिन गर्दाखेरि मात्रै हो। अरू अदरवाइज त्यस्तो चाहिँ मैले डायलगै बिर्सेकोवाला चाहिँ र गाह्रै भएको भन्ने कुरा छैन, किनकि म डायलग घोक्दिनँ। अनि म फेरि अर्को कुरा डायलग धेरै छ भने डायलग काट्नेवाला मान्छे हो। डायलग चाहिँ राइटरसँग बसेर डिरेक्टरसँग बसेर किन कसरी भनेर क्वेसन गरिसकेपछि त्यो नचाहिने धेरै जस्तो डायलग हाम्रोमा नचाहिने हुन्छ क्या, अन्नेसेसरी डायलग हुन्छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
ए,
अनि त्यो अन्नेसेसरी डायलग बोल्यो भने पर्फर्मेन्स चिप्लिन्छ भन्ने लाग्छ मलाई, अनि त्यसपछि म काटिदिन्छु, त्यो डायलगै काट्छु।
तपाईँलाई आफ्नै अभिनय हेर्दा लाज लाग्छ कि गर्व लाग्छ?
लाज लाग्छ, लाज लाग्छ, लाज एकदम भयङ्कर लाज लाग्छ।
किन होला त्यो अलिकति
खोइ के हो मलाई हेर्न म सक्दिनँ नि, अति उकुस र मुकुस हुन्छ मलाई त, एन्जाइटी नै बढ्छ।
आफ्नो अभिनय?
हेऱ्यो अनि ओहो यहाँ यस्तो गर्नु पाएको भए हुन्थ्यो, यहाँ यस्तो गर्नु पाएको हुन्थ्यो, धेरै कुरा हुन्छ। हामी किन त्यो स्क्रिनमा आएको भन्दा धेरै चरणहरूबाट गुज्रिएर त्यो स्क्रिनमा आएको हुन्छ नि त। अनि त्यो स्क्रिनमा आएको देखिरहँदाखेरि त्यो चरणहरू याद आउँछ, अनि त्यो यसरी नै गर्न सकिन्थ्यो, यसरी नै गर्न सकिन्छ, यस्तो पनि हुन्थ्यो होला, यो पनि हुन्थ्यो होला, धेरै सम्भावनाहरू हुन्छ नि त। अनि त्यो हिसाबले त्यस्ता क्वेसनहरू धेरै आउने भएको कारणले आफूलाई चाहिँ मलाई अप्ठ्यारो नै लाग्छ आफूले आफूलाई हेर्दाखेरि चाहिँ।
त्यो रेशम फिलिलीको जुन पात्रमा तपाईँ हुनुहुन्थ्यो नि, त्यो पात्रमा मान्छेले चाहिँ कुनै राम्रो सल्लाह सुझाव दिए कि अथवा केही भने कि अलिकति त्यो अलिकति खुलाइदिनु न।
हजुर, भनेको त्यो चरित्र हेरिसकेपछि, मलाई त मलाई नचिनेको एज एन एक्टरको रूपमा त बल्ल मेरो अलि अलि मासमा चर्चा भएको त तिनै दुईवटा सिनेमा पछि त हो नि। अब चिन्ने मलाई फिल्म सर्कल र अलिकति फिल्म एउटा सानो सर्कलले चाहिँ मलाई चिन्थ्यो, जस्तो हल्काराहरू हेरेको, चपली हाइट हेरेको सर्कलले, तर मास अडियन्समा त यति थिएन। कति धेरै मान्छेले यो साँच्चैको यो मान्छे चाहिँ तेस्रो लिङ्गी नै हो कि भन्ने खालको भयो अरे। अनि त्यो चिज चाहिँ मलाई सरप्राइजिङ थियो। मलाई सबभन्दा के हो भने त्यस्तो खालको अब माइनोरिटी वाला कम्युनिटीको चरित्रहरू कलाकारले अभिनय गरिरहँदाखेरि अन्याय हुने सम्भावना प्रशस्त हुन्छ। अनि मलाई पनि ठुलो डर थियो त्यो। मलाई मेरो एक्टिङ, मेरो पर्फर्मेन्सको तारिफ कसैले गर्नु भएन, तर मैले गरेको पर्फर्मेन्सले कुनै माइनोरिटी कम्युनिटीलाई चाहिँ हार्म गर्नु चाहिँ भएन भन्ने कुरामा मलाई त्यो चाहिँ सजग थिएँ म एक हिसाबले, त्यसमा चाहिँ म कन्सर्न थिएँ भनौँ न।
आलोचना हुन्छ कि भन्ने तपाईँलाई लागेको थियो कि थिएन सुरुवातमा?
थियो आलोचना हुन्छ कि भन्ने डर भएकै कारणले आलोचना हुनु हुँदैन र मैले यसलाई चाहिँ मजाकको पात्र बनाइनु हुँदैन भन्ने हिसाबले चाहिँ म एक हिसाबले प्रिपेयर चाहिँ थिएँ भनौँ न।
अब यतिका धेरै समयसम्म गफ गरियो होइन, अब यदि महेश यो कलाकारतिर नआएको भए के बन्नुहुन्थ्यो, के हुनुहुन्थ्यो?
अभियसली इन्जिनियर पेसामा, इन्जिनियरिङ पेसामा हुन्थेँ, साइन्टिस्ट हुन्थेँ होला, साइन्टिस्ट हुन्थेँ जस्तो लाग्छ मलाई चाहिँ। म किनकि मेरो इन्जिनियरिङ गरिरहँदा नि मेरो लाइन नै रिसर्च एन्ड डेभलपमेन्टमै थियो। म आर्टिफिसियल इन्टेलिजेन्टको रिसर्चमा थिएँ, इभन हाम्रो एन्सेन्ट टेक्नोलोजीको रिसर्चहरूको कुराहरूमै हामीले काम गरिरहेको थियौँ। साइन्टिस्ट हुन्थ्यो होला।
पछिल्लो समय पारिश्रमिकको चर्चा छ क्या होइन, कसले कति पारिश्रमिक लियो, कहिले कसले कति लियो, कसले पाइएन भन्ने कुराहरू पनि आइरहेको हुन्छ। तपाईँलाई के लाग्छ, यो पारिश्रमिकको चर्चा हुनु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन?
ननसेन्स काम हो नि, ननसेन्स काम हो नि। हेर्नु बाहिर के सोध्छन् भन्दाखेरि उमेर सोध्नु हुँदैन, तैँले कति कमाउँछस् भनेर सोध्नु हुँदैन भन्ने कल्चर छ। हामी चाहिँ कति कमाउँछस् भने अझै हाम्रो समाजको त्यो जुन पुरातन सोचको धङधङ्गी अझै हाम्रो इन्डस्ट्रीमा चाहिँ अझै छ क्या। हाम्रो समाज कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो इन्डस्ट्री चाहिँ कति कमाउने कति पैसा भन्ने कुरामा अड्किरहेछ भनेपछि हाम्रो फिल्म इन्डस्ट्रीको साइकोलोजी त्यहाँबाट महसुस गर्न सक्नुहुन्छ तपाईँ, होइन? हामीहरू चेतना स्तरको अनुमान त्यहाँबाट लाउन सक्नुहुन्छ। हाम्रो समाजमा अहिले त हाम्रो समानताको कुरा छ, होइन? मसँग जति पैसा छ, तपाईँसँग जति पैसा छ भने त्यो पैसाले तपाईँको व्यक्तित्व र मेरो व्यक्तित्व निर्धारण गरिनुहुन्न भन्ने हो नि त अहिलेको समयको माग त। अनि तपाईँको आफ्नो घर चलिरहेछ, तपाईँको आफ्नो दुःख आफ्ना खुसी आफूसँग छन्, मेरा आफ्ना दुःख हरेकसँग तिनै छन्। तर मैले यति पैसा कमाउँछु भनेर छाती फुलाउनु भनेको के हो भन्दाखेरि हाम्रा गाउँका के अरे के महाजनहरू हुन्थे नि पहिला पहिला, मुखिया महाजनहरूले चाहिँ नि त्यो पैसा कमाएकै भरमा चाहिँ नि आफूले चाहिँ नि गाउँ शासन गरेर बसे जस्तो साइकोलोजिकल स्टेटमा हामी सिनेमा इन्डस्ट्रीमा छौँ जस्तो लाग्छ मलाई।
जस्तो यहाँ तपाईँलाई म यहाँ कुरा काटिहाल्छु होइन अलिकति, जस्तो यहाँ पैसा कसले कति पारिश्रमिक लियो र त्यसलाई त्यो कलाकारलाई हेर्ने भ्यालु फरक छ क्या।
अब यस्तो छ, मलाई होइन, मलाई त कलाकारले पैसा लिएको त एकदमै खुसी लाग्छ है। कलाकारले 50-60 लाख, 70 लाख, 80 लाख, 1 करोड लियोस्, त्यो पनि खुसीको कुरा हो। तर त्यो चिजहरू नै मार्केटिङको ठुलो टुल बनिनु हुँदैन र त्यसको त्यही चर्चाको विषय बनिनु हुँदैन। यदि फेरि त्यसले हामीले हाम्रो समाजलाई मिसलिड पनि गरिरहेको हुन्छ। हामी समाजको ऐना भनिरहेछौँ, कहिले सेन्सरसँग लडिरहेछौँ हामीहरू। हाम्रा यी चाहिँ नि सृजनात्मक अभिव्यक्तिहरूलाई रोक्न लगाउनु हुँदैन, यसले चाहिँ एकदम समाजलाई अवेर गर्छ भनिरहँदाखेरि समाजलाई हामीले यति लाख दियौँ, हामीले फलाना एक्टरलाई फलाना एक्टरलाई दियौँ अथवा यो फलाना एक्टरले यति लियो अरे भनेर मिडियामा न्युजहरू निकालिरहँदाखेरि त्यसले समाजप्रति कस्तो असर गर्छ। अब आउने जेनेरेसन, जस्तो मलाई म पैसाको लागि सिनेमा नगर्ने मान्छे हो भनौँ, मानौँ इक्जाम्पल, अथवा अर्को कोही XYZ पैसाको लागि भन्दा पनि काम राम्रो गरौँ न भनिरहेको मान्छे राम्रो काम गरिरहेछ, तर उसले पैसा धेरै नभनेको अथवा उसको पारिश्रमिक नखुलाएको कारणले उसको चर्चा भएन भने त ऊप्रति अन्याय पनि भयो। अनि त्यो मान्छे अब उसको कामभन्दा पनि अब पारिश्रमिकतिर चाहिँ के अरे चर्चा गर्नु पर्दो रहेछ भनेर होइन मेरो पारिश्रमिक पनि 1 करोड हो भन्ने थाल्ला होइन। त्यो भएर लेनदेनको कुरा, आर्थिक कुराहरू चाहिँ नि खास यसरी बाहिर छरपष्ट र त्यसैलाई प्राउडली भनिनुहुन्न, प्राउडली चाहिँ कामलाई भनिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ घर परिवारले फलाना कलाकारले चाहिँ 50 लाख, ढिस्कानाले चाहिँ 61 लाख, उसले यति लाख लिँदा तँ चाहिँ किन थोरैमा काम गरिरहेछस् भन्ने खालको दबाब अथवा कुरा चल्छ कि चल्दैन?
चल्छ चल्छ। तैँले यत्रो मेहनत गरेर काम गरिरहेछस्, यस्तो दुःख गरिरहेछस्, सबैले यस्तै दुःख गर्छन् कि गर्दैनन् भनेर नि भन्नुहुन्छ मेरो बुवाले। अनि तर होइन, मैले पारिश्रमिकको केसमा चाहिँ म फेरि थोरै पनि त्यस्तो थोरैमा नि गरेको छैन। मलाई पर्सनल्ली यति भए मलाई पुग्छ भन्ने खालकै पारिश्रमिक लिन्छु म चाहिँ, किनभने म आफै पनि अब विगत धेरै लामो समयदेखि कलेजहरू पढाउने काम पनि छ, म आफै पनि इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो। मैले आफ्नै व्यवसाय गरौँ भने पनि खासमा भन्ने हो भने मैले जसरी जति पारिश्रमिक अहिले मैले लिइरहेको हुन्छु त्योभन्दा बढी नै कमाउने परिस्थिति छ। त्यो हिसाबले त्यो चिज सबै छोडेर अब किनकि मेरो फेरि त्यो त छैन अहिले, अनि त्यो हिसाबले म डिपेन्डेन्ट सिनेमामै हुनुपर्छ। अनि त्यो हिसाबले म पारिश्रमिक चाहिँ मलाई बेसिक चाहिने चाहिँ म भन्छु नै। म त्यस्तो भनेको 50-60 लाखसम्म त त्यसरी पुगेको छैन, तर फेरि हाम्रो सिनेमाको मार्केट हेरेर पनि हामीले कति भन्दा एउटा टाइम दिँदाखेरि एउटा कति टाइम दिन्छ, त्यसले कति टाइम कन्ज्युम गर्छ, त्यसको मार्केट भ्यालु कस्तो छ, कतिमा बन्दैछ, हाम्रो सिनेमाले ओभरअल राम्रो गर्यो भने कतिसम्म गर्न सक्छ र त्यो हिसाबले एउटा कलाकारको रूपमा मलाई कति दिँदाखेरि चाहिँ त्यो ठिक हुन्छ भनेर क्यालकुलेटिभ भएरै भन्छु म चाहिँ।
अन्तमा जाँदा जाँदै भोलिका दिनमा तपाईँलाई चाहिँ दर्शकले निर्माता, निर्देशक, कलाकारका रूपमा देख्न पाउँछन् कि पाउँदैनन्?
भोलिका दिन त कलाकारको रूपमा त अभियसली देखिरहनुहुन्छ होइन,
कलाकार त अहिले पनि हुनुहुन्छ।
निर्माता निर्देशकको रूपमा पनि भन्न सकिँदैन, किनकि अब हामी आफैसँग आफ्नै पेसा व्यवसाय आफ्नै चिजसँग सम्बन्धित विधाहरू हुन् ती, त्यो भएको कारणले नकार्न सकिएन त्यो कुरालाई होइन। तर अहिले त्यस्तो सोच चाहिँ छैन, तर भविष्यमा हुन पनि सक्छ।
तपाईँलाई केही भन्न मन लागेको अन्तमा केही छ भने भनिदिनु होला दर्शकलाई।
यस्तो छ, तपाईँलाई पनि भन्छु, दर्शकलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। मेरो कुरा दर्शक सामु ल्याउने एउटा माहौल तपाईँले मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई, उकेरालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जतिले पनि हाम्रो यो प्रोग्राम हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जसरी यो पछिल्लो समय एउटा कलाकारको रूपमा महेश त्रिपाठीलाई तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, रुचाउनु भएको छ, यत्रो एप्रिसिएसन दिनुभएको छ, त्यो एप्रिसिएसनको म सधैँ एकदमै आभार छु, एकदमै आभार व्यक्त गर्न चाहन्छु र जिम्मेवार पनि छु जस्तो लाग्छ। अब ठिक छ, अहिले त मलाई अडियन्सले अथवा दर्शक महानुभावहरूले यति धेरै माया गर्नुभएको छ, म भट्टाभट फिल्म खेल्ने टाइम यही हो भनेर त्यसरी पनि म फिल्म खेल्दिनँ। तपाईँहरूलाई मनपर्ने तरिकाले काम गर्ने मेरो प्रयास रहनेछ र मेरो कामहरू आइरहँदाखेरि अहिलेकै यो पछिल्लो समयकै जसरी नै साथ सपोर्ट र माया सद्भाव दिनुहुनेछ र कहिलेकाहीँ मबाट गल्ती हुँदा भयो भने ती गल्तीहरूलाई सुधार्ने मौका पनि दिनुहुनेछ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद।
तपाईँ हाम्रो उकेरा.कममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Balaji.
पक्कै पनि आजको तपाईँले कार्यक्रम हेरिसकेपछि महेश त्रिपाठीका धेरै कुराहरू तपाईँहरूले जान्ने मौका पाउनुभयो होला, धेरै कुराहरू सुन्ने मौका पाउनुभयो होला। उहाँसँगका अन्तरङ्ग कुराकानी तपाईँलाई मन पर्यो होला भन्दै अर्को हप्ता यसै गरी एकजना अतिथिका साथ उपस्थित हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।